हाई एभ्रिवान, यो चाहिँ मेरो आजको हार्भेस्ट हो। मैले आज तरकारी हार्भेस्ट गरेको छु। हुन त दिनहुँ जसो नै हार्भेस्ट गरिरहेको हुन्छ, तर आज चाहिँ मलाई भिडियो बनाउनु मन लाग्यो। सो एकदम एक्साइटमेन्ट हुन्छ नि त, खुसी हुन्छ। यसैले के के टिपेको छु है, खस्यो अलिकति। यो चाहिँ कालो खुर्सानी अनि अकबरे खुर्सानी, एकदमै धेरै पिरो अनि मिठो पनि छ है। यो पनि छ, रेडी छ खानको लागि, तर हरियोभन्दा यो मिठो भएको कारणले मैले यो हार्भेस्ट गरेको छु। कता गुल्ट्यो। यो चाहिँ कुरिलो, म एभ्री डे हार्भेस्ट गर्छु। मसँग एउटा मात्रै बोट छ होइन, एभ्री डे हार्भेस्ट गर्दा पनि तिन चारवटा, तिन चारवटा रेडी भइरहेको हुन्छ। आज पनि तिनवटा रेडी भएको रहेछ। मैले यो हार्भेस्ट गरेको छु अनि बच्चाहरूको लागि एकदमै घरकोले नै पुगिरहेको छ कि हेल्दी खानेकुरा खुवाउनुपर्छ भनेर मैले यो चाहिँ हार्भेस्ट गरेको छु। अनि अर्को कुरा देखाउँछु। यो चाहिँ फर्सीको मुन्टा। फर्सीको मुन्टा अरू पनि छ, तर हामीलाई आजलाई चाहिँ यति भए इनफ हुने भएको कारणले मैले यति मात्रै हार्भेस्ट गरेको। यसमा एउटा चाहिँ यो थाई पालुङ्गो पनि छ। थाई पालुङ्गो पनि रेडी भएको छ टिप्नको लागि, तर आजलाई चाहिँ नटिप्ने भनेर खासै हामीले टिपेनौँ। अर्को दिन फेरि म तपाईँहरूलाई भिडियो बनाएर देखाउनेछु। अलिकति भिन्डी, भिन्डी पनि आजलाई यति भए पुग्छ भनेर यति मात्र टिपेको। अनि एकदमै फ्रेस, स्मेल पनि कस्तो मिठो छ कागती, सानो बोटमा फल्ने खाले कागती हो। अनि आज फेरि मैले एउटा टिपेँ। करेला, लोकल करेला भनिरहेको थिएँ, भिडियोहरू तपाईँहरूले हेरिराख्नु भएको छ। अनि लोकल करेला यति टिपेको। आज मैले हार्भेस्ट गरेको तरकारीहरू यस्तो यस्तो छ। अब यसलाई मिठो गरी टक्क पारेर पकाउने, बच्चालाई पनि खुवाउने, आफूले पनि खाने। फेरि खाँदा छुट्टै आनन्द आउँछ। अनि एकदम खै कस्तो खाले अनुभव हुन्छ क्या भित्रैबाट, एकदमै आफूले आफूलाई एकदम प्राउड फिल हुन्छ कि एकदम धेरै मेहनत गरे हुन्छ नि त यसमा। कतिलाई सामान्य कुरा जस्तो लाग्छ, यति थोरै उब्जाउँदा नि के देखाएको जस्तो लाग्ला, तर हामीलाई चाहिँ एकदम ठुलो कुरा हो यो। सो यो चाहिँ आजको मेरो हार्भेस्ट है। Thank you so much. Have a good day everyone. Lots of love. Bye bye.